त्यो जिन्दगीमा नपाएको दुःख पाएको छु मैले। मेरो साथीले बाइक बिग्रियो, सब बिग्रियो, बाटोमा वेट गर्नु पर्यो, के के गर्नु परेन, दुःख पाइयो लास्ट। आमा, हामी कहाँ आइपुग्यो यहाँनिर, यस्तो ठाउँमा आइपुग्यो। यो भाँचेर अब एकछिन यतिकै जाउँ बरु।
हुन्छ।
ल अब भाँचे। सो ल हाम्रो सबैजना चिया सिया खाएर रेडी भइसक्यो हाम्रो। ल जोने बनाएको डबल पुरै होइन, कसलाई हान्ने यो?
यो चाहिँ अब माथि गएर हान्ने रे।
सो बरेललाई हान्ने रे उसले चाहिँ। अब खाजा हो आउनु पाएन, खाइसक्यो केटाहरूले। सो मेरो आइसक्यो, म पनि मर्न लागिसक्यो यहाँनिर पुरै।
यहाँ देखाउ त दिनु। के हो?
अन्डा curry. So hello guys, welcome back to my new video. र आज छु म यहाँनिर मेलम्ची। हामी जाँदैछौँ, हाम्रो यामा याङ्रीको टुर छ आज ट्रेकिङको लागि। सो आज हामी चाहिँ स्टे हुन्छौँ हेलम्बुमा, यता साथीहरू ग्यादरिङ भएर। सो हामी चाहिँ ऊ त्यो हिमाल नजिकै जाँदैछौँ, ट्याक्कै हाम्रो लाङटाङ हिमाल। सो त्यतै भेटौँला है त। सो let's go guys. साथी हुनुहुन्छ उहाँ, अरू साथी चाहिँ हामी उतै छ। सो उतै भेटौँला हेलम्बु। जानुपर्ने चाहिँ ऊ त्यो है त, हामी त्यहाँनिर टक्क लाएर। सो हामी दुईजना मात्रै छौँ यहाँबाट, नवीनहरूको उता साथीहरू छ। सो आज उता स्टे भएर टक्क खाएर बिहान 3 बजी निस्किन्छ हामी। ल guys, let's go. So guys, यो चाहिँ मेलम्चीको खोला रहेछ, जुन हाम्रो लास्ट इयर दसैँमा बाढी आएको थियो नि, 3 दिन काठमाडौँमा पानी पर्दाखेरि। सो सानो खोला चाहिँ यत्रो खोला भएर चाहिँ वाइल्ड ठुलो। यहाँबाट चाहिँ जाने रहेछ अफरोडै अफरोड हाम्रो आमा याङ्री। आज त हामी तारे घ्याङमा रुक्नेछौँ, त्यहाँनिर बस्नेछौँ। सो नवीनले यस्तो रिस उठाएको छ कि यहाँनिर हामीलाई न जान दिएको छ न के गर्न दिएको छ। उसको एउटा भाइ आउँदैछ अरे साथी, उसलाई कुरेर बसिरहेको छ। अब यहाँको 3 बजिसक्यो दिउँसोको। सो त्यहाँ पुग्नलाई 3-4 घन्टा लागिहाल्छ, त्यही भएर कुर्दा कुर्दा वाक्क दिक्क भइसक्यो। सो नवीन के गरे यार तिमीले यार, हामी छिटो जानु पऱ्यो। सो स्टे ट्युन है गाइज। तपाईँहरू यदि आमा याङ्री जाँदै हुनुहुन्छ भने बी केयरफुल है। ओभर बाटो बिग्रेछ पुरै, तान्ने नतान्ने। अहिले त्यहाँ त पुरै यस्तो त्यो चट्टान ढुङ्गा थियो साथी, यस्तो हालत भइसक्यो उसको।
गाह्रो छ यार साथी यार।
पुरै यहाँ नतानेर यहाँ अड्केर बसिरह है। यस्तो छ गाइस, तपाईँहरू अलि आउँदै हुनुहुन्छ भने बरु बसमै आउनु राम्रो हुन्छ, बाइकमा आउने काम चाहिँ नगर्नु होला। यार बाटो देखेर त म त पागल भइसक्यो, यस्तो के ढुङ्गा बिछाएको यार पुरै है। यताको मान्छे उता लड्न खोजिरहेको छ, यस्तो छ बाटो सुनसान, न कोही हिँडेको छ। त्यो जिन्दगी झन्डु भयो आज, केही पाउनलाई के गुमाउनु पर्छ भनेको जस्तै फिल भयो साथी। जबसम्म हामीले भ्यू देख्दैन है, अझ गएर त्यहाँनिर स्टे गरेर हिँड्नु पर्ने छ अझै त्यहाँ पुग्ने 2 घन्टा लाग्छ अरे तार्के घ्याङ भन्ने ठाउँमा। सो घरबाट मकै पठाइदिएको थियो बाटो उकालोमा चढेर खानु भनेर। अब यति खाएपछि जलाइन आउने चाहिँ फिक्स छ गयो। कस्तो छ साथी बिच बाटोमा मकै पाउनु भनेको?
बबाल एकदम।
मैले साथीले केही ल्यायो होला नि, लास्टमा मेरो ब्यागमा मकै थियो। सो मकै खाने हो बाटोमा बसेर। नवीन साथीले डुबायो साथी, भिडियो हेर्छौ होला नि तिमी पनि यो। डुबायो साथीले पुरै। म त भुइँमै बसिदिन्छु अब, फोहोर भइहाल्यो जस्तो नि साथी। ल पलेटी मारेर बसिदिउँ। थाहा यार यस्तो चाहिँ हालत। यात्रा एकदमै कठिनाइ हुँदैछ, अझै बाँकी छ 2 घन्टा जस्तो। अब साँझ कति 4:30 कति भइसक्यो। सो गाइज हेर्दै हुनु है, स्किप नगर्दै हेरिदिइरहनु होला, साथ सपोर्ट चाहियो है त। दुःखको कुरा गरेर सक्यो। सो अब हामी लाग्दैछौँ, हाम्रो अर्को बुलेट राइडर है, बुलेट पुरै। सो अब निस्किनुपर्छ है गाइज, लेट भइसक्यो, अँध्यारो, होटेल बुक गर्नुपर्ने छ, त्यो पनि गरेको छैन। आज सुँगुरको मासु पोलेर खानुपर्छ है गाइज। ल तपाईँलाई देखाउँछु म। हाम्रो साथीले बाइक नचढेर साथीलाई हिँडाउनु भएको। साथी, ओ साथी, कस्तो भएर हिँड्नलाई?
एकदम के गर्ने अब?
पुरै उकालो नचढेर हिँड्नु पऱ्यो बिच।
उकालो अब हिँड्नै पऱ्यो साथी, के गर्ने यार।
ओके, पुरै बाइक तातेर है।
अँ।
ल ल ल, बल्ल अलिकति आनन्द भयो यस्तो दामी हिमाल देखिँदाखेरि। यस्तो डाँडा के हामी जाँदैछौँ यहाँनिर है, आमा यहाँनिर उयो डाँडामा टक्क दामी भएको छ यार। वाउ गाइज, कस्तो दामी भ्यू यार, हेर्नु त। वा पुरै बादल माथि माथि छ यहाँनिर टक्क लाएर, टक्क घाम पनि यहाँनिर छ। टक्क अर्को कुरा चाहिँ यहाँनिर टक्क हिमाल पनि कस्तो साइनिरहेको छ कि साथी, कस्तो भइरहेको अहिले चाहिँ?
दामी साथी, दामी।
अब यहाँ बादलले टच गर्छ यहाँनिर, टक्क बादल।
बबाल। अँ।
हामी माथि जाँदैछौँ अझै। सो पुगेको छैन हाम्रो त्यहाँनिर बेस क्याम्प पुगेको छैन। बेस क्याम्प पुगेपछि त्यहाँनिर टक्क लाएर खाने हो कि त्यहाँ बसेर चाहिँ। सो अहिले बल्ल फिल गुड भइरहेको छ, एकदम दामी बेस्ट है त। यस्तो भ्यू हेर्न पाएँ त आम्मा।
यार कहाँ आइपुग्यो हामी यार, गाह्रो रात परिसक्यो, अँध्यारो भइसक्यो गाइज चाहिँ, अब जानुपर्छ हामी। यहाँ आइपुग्यो हामी हेलम्बु। गाइज यार यति राति डबल स्ट्यान्ड भाँच्यो, हामी त पुरै फस्यो यहाँनिर पुग्न लाग्ने बेला है। साथी के भाँच्यो?
हजुर, भात चाहिँ नि।
दुःख पाइयो लास्ट। आमा हामी कहाँ आइपुग्यो यहाँनिर, यस्तो ठाउँमा आइपुग्यो। यो भाँचेर अब एकछिन यतिकै जाउँ बरु।
हुन्छ।
ल अब भाँच्यो, पुग्न लाग्दाखेरि पुरै यस्तो अँध्यारोमा है, डबल स्ट्यान्डै भाँच्यो पुरै, झुन्डेर ड्याङ ड्याङ ठोकेर लड्नु खोजिरह। सो गाइज स्टे ट्युन है। सो गाइज फाइनल यार बल्ल तल्ल आइपुग्यो यार, मरेर सबै कारण चाहिँ ऊ साथी है हाम्रो नवीन,
म होइन, आफै भने।
मेन साथी उयो है। बिहान 10 बजी हिँडेको, अहिले 6 बजिसक्यो। जस केटाहरू ए उतापट्टि चिल छ है। कस्तो लाग्यो त हाम्रो अमित सर? आमो यस्तो बाटो हेर नि त्यहाँ त्यस दामी छ है ठाउँ, चिसो पर्छ तर चिसो चाहिँ अहिले लागेको छैन है।
के भन्नु, भोलि बिहान थाहा हुन्छ।
सो तातो तातो कफी आएर मान्छेको दिनको सुरुवात कफीसँग हुन्थ्यो, अब मेरो सुत्ने बेला कफीसँग हुन्छ है त गाइज। ल सो हामी यो होटेलबाट चाहिँ रुम जाँदैछौँ तल, टक्क लगाएर आगो बाल्दै बार्बिक्यू हान्ने आज है त गाइज। ल let's go अब रुमतिर। ल जाउँ साथी।
जाउँ साथी, जाउँ साथी, लाग्दिउँ है अब।
हाम्रो नवीन सेफ सर, सेफ सर, ओ सेफ सर, आजको सेफ सर है, आजको नवीन सर टक्क लगाएर यस्तो दामी चुलो है, धुवामा जाँदैछ।
केटाहरूले के भन्छ हेर, पार्सल कसलाई? तिमीलाई।
भोलि हाम्रो ट्रेकिङ जाने गाइस केटाहरू, एउटा त मुस्कुराएर हाम्रो नयाँ साथी।
दिइसक्यो
भोलि 2, 4, 6 सबजना चाहिँ हामी ट्रेकिङ जाँदैछ टक्क लगाएर। अहिले गाई चाहिँ चिया हो है, फेरि छ्याङ्छे होइन, फेरि त्यस्तो खाइँदैन। सो खाइदिउँ है त ल। आज हाम्रो सेफ सरले मिठो बनाउनुहुन्छ कि कस्तो?
मिठो मिठो बनाउँछु भन्छ त, नमिठो हुन्छ हो नि।
सो यस्तो चाहिँ एम्बियन्स चाहिँ बवाल छ, पुरै लोकल भाइब आइरहेछ।
चाहिँ कस्तो
ल गाइस चाहिँ हामी चाहिँ एकदमै हुन्छ नि त सुकुटी बनाएको उहाँहरूले एकदम बवाल भइरहेको सुकुटी चाहिँ मिठो
होइन, तिमीलाई छ नि, तिमीले तिम्रो कुरा सबै सेयर गर्छौ, अनि मैले सबै कुरा सेयर गर्दैन क्या, मेरो टेन्सन छुट्टै छ क्या।
जस दामी बनाएको छ हाम्रो नवीन साथीले। उसको सुदीप साथी होइन तिमी?
त्यस्तो नभन्न।
ए वान मिठो बनाएको छ है हाम्रो नवीन सरले।
तैँले भनेको ठाउँमा म कहिले नै भनेको छ भन्न।
नवीन, नवीन साथी सुकुटी मिठो छ
मिठो छ, नुन अलिक कम रहेछ, त्यही हो।
होइन? नथप
नुन ठिक छ।
ल। हाम्रो सुदीप होइन,
जाट पनि मिठो छ,
जाँड चाहिँ लास्ट मिठो हाम्रो।
बवाल पुरै।
ल ए वान ल दामी है, चक्की क्वालिटीमा दामी छ है, दामी
A1 भएछ, A1।
गोलभेडा कम भयो, त्यही हो।
ओरिजिनल तर लोकल भाइब दिने होइन। अँ दामी।
ल यो छोपेर राख।
मलाई मेन कुरा मन पऱ्यो भनेको चाहिँ यो चुलो दामी छ पुरै
देखाउन साथी, ट्रेडिसनल चुलो हो क्या यो।
चुलो नभन्नु न, चुलोको डिजाइन भन्नु न।
ट्रेडिसनल चुलो है यो चाहिँ पुरै। हाम्रो के अरे हाम्रो ठाउँको नाम
आनीहरूलाई दिनु पऱ्यो नि त, हामी मात्रै चल्छ।
नै माथिको, नै माथिको यामा याङ्रीको टुर हुँदैछ गाइस।
मलाई अनि डेन्जर के गाली दिन्छ भन्दै थियो अनि
होइन त्यो साथी त्यो एकछिन रिसमा मात्र हो, रिसमा मात्र हो नि त,
त्यो आफ्नै रिस हो है, मलाई थाहा छ, आफ्नै रिस हो, मलाई थाहा छ।
मेरो रिस केही पनि छैन।
मैले भनेको थियो साथीलाई पर्खेर आऊ, उसले बाटो देखाउँछ, आउँछ, चाँडै आइपुग्छ होला।
उसले फोनै उठाएन, उसले सुदीपले फोनै उठाएन।
थाहा भएको है।
सुदीप साथी तिमीले फोनै नउठाएर हामी हिँडेको।
हजुर, हे त्यस्तो नभन्नु नि यार।
तिमी होइन, मैले यस्तो म पनि थाहा छैन, म पनि मार्केटिङ गर्ने मान्छे हो नि त। अनि त्यो काम कति आधी घन्टा 1 घन्टा भने त मलाई त्यो 1.5 घन्टा 2 घन्टा लाग्छ थाहा थियो, किनभने मेरो बाइकमा अलिकति लाइटको कमी छ क्या।
खाउ न।
अनि त्यही भएर अनि
ए यार, साथी भएपछि साथीको अवस्था पनि बुझ्नु परेन साथी यार, हो कि होइन?
ठिक छ साथी।
हो नि होइन, साथी भएपछि साथीको अवस्था पनि
के
साथी।
बुझ्नुपर्छ कि साथी के गरिरहेको छ होइन।
हामी यसो भयो क्या, हामी फेरि कहिले नहिँडेको बाटो, अनि ठ्याक्कै हिँड्ने पनि नि त। अनि त्यही भएर कहाँ कहाँ फेरि उसले लाग्यो 3 घन्टा लाग्छ भनेर, 2 अलरेडी भइसक्यो, 3, 4, 5।
यसले लिमिट बनाउँछ सामानहरू।
अब मेरो बाइकको लाइट देख्दैन थियो, अनि हामी हिँडेको के।
म पनि सधैँभरि हिँड्ने मान्छे होइन कि साथी यार, म पनि कहिले काहीँ हिँड्ने मान्छे हो कि।
मलाई खल्लो लागिरहेछ क्या हेर त।
तर नवीन मान्छे ठिक हो नि है।
एकदम बेस्ट छ होइन, एकदम बेस्ट, ठिक मात्र एकदम बेस्ट छ।
रियल एड
मैले चिनेको एक दिनपछि साथीलाई होइन एड गरेको एक दिनपछि हो कि होइन।
लाइफमा कहिले साथी हेर्नु हो, लाइफमा कहिले साथी धेरै भएको होइन।
साथी हो यार, सर्ट टाइममा चिनेको, सर्ट टाइममा क्लोज भएको क्या साथी।
आँसु गाइज बिहानको 3 बजिसक्यो है, केटाहरू उठ्दैन, अझ सुतिरहेको छ। म चाहिँ उठिसकेँ, म र साथी, अरू साथीहरू उठेको छैन।
साथी जाउँ न है नवीन, जाउँ न, अहिले बिहान पुग्दैन कि फेरि। सो डे 2 बिहान भइसक्यो, म उठिसकेँ। सो केटाहरू चाहिँ सुतिरहेको छ हाम्रो। सो गाइज बिहानको 3 बजी म चाहिँ उठिसकेँ, वाइल्ड छ यहाँ त। म चाहिँ यहाँ उठिसकेँ, नवीन यहाँनिर उठ्दै उठ्दै बिहान 3 बजिसक्यो, बिहान उठेर जानुपर्ने है, हिँड्नुपर्छ नि त। अहिले 3 घन्टा हिँडेपछि अहिले रात दिउँसो 10 बजे पुग्यो भने थाहा हुन्छ। अहिले साथी उठ्यो, ल ऊ उठेपछि काम सक्यो है त। सो गाइज ल अब फ्रेस हुन्छ, मुख धुनु पऱ्यो। सो स्टे हाम्रो सबैजना चिया खाएर रेडी भइसक्यो हाम्रो। ल जोने बनाएको डबल पुरै होइन, कसलाई हान्ने हो?
यो चाहिँ अब उहाँ माथि गएर हान्ने हो कि?
सो बदेललाई हान्ने रे उसले चाहिँ, बदेलले हान्ने हो कि बदेलले हान्ने हो है त।
स्वाट्टै
त्यही साथी बिहान बिहान भर्खर उठ्दैछ हेर नि त।
ल ठिक छ, ल म हाल्नु है।
सो अब हामी निस्किनु पर्ने हुन्छ, बाइकहरू रेडी भइसक्यो बाहिर टक्क लगाएर स्टार्ट। एउटा बाइक एमटी अब स्टार्ट हुँदैन, धकाल्नुपर्छ उसको बाइक चाहिँ। सो अब हामी निस्किनु पर्ने हुन्छ। ल हामीले गेट ओपन गर्दैछौँ है यहाँको। सो जाउँ ल गाइज। सो गाइज ल हामी बेस क्याम्प चाहिँ आइसक्यौँ। चढ्ने मान्छे त वाइल्डै रहेछ हौ, पुरै माथि चढिसक्यो त। सो हामी अब चढ्दैछौँ है त आमा याङ्रीको पिकमा। ल गाइज खोइ त आज कस्तो
बाटो चाहिँ बबाल रहेछ हो साथी, याद नसक्।
ओए सबै मान्छेहरू चाहिँ वाइल्डै जानुपर्छ, रमाइलो गर्नुपर्छ। कति थाकेन साथी, पानीहरू कहाँ छ? सो मान्छेहरू चाहिँ वाइल्डै रहेछ है। यहाँबाट टक्क जाँदैछौँ। ओभर चाहिँ बाइकले चाहिँ लास्टै धोका दियो साथी यार। ओके सो आमा याङ्रीको फर्स्ट गेट आइपुग्यो हामी। दुःख चाहिँ नराम्रोसँग पायो, त्यही हो साथीहरूले अब माइन्ड गर्छ गर्दैन। सो यस्तो छ बाटो चाहिँ। सो अझै यार यत्रो एक डाँडा कटेर एक डाँडा आउनुलाई चाहिँ हो त्यो पिक हो है। सनराइज चाहिँ हुन खोजिसक्यो, स्टिल हामी आधी बाटोमा आइपुग्यो, हिँड्नै सकेन, साथीहरूले छोडेर गइसक्यो। सो आमा याङ्री आउँदै हुनुहुन्छ भने हिँड्नु चाहिँ सक्नु पऱ्यो है, ठाडै उकालो छ। सो प्लिज गाइज रमाइलो छ बाटो एकदमै। हामीलाई चाहिँ गाह्रो भयो किन भन्दा लास्टै बोसो लागेको छ नि त, त्यही भएर गाह्रो भयो। सो जानुपर्ने अब त्यो अन्तिम डाँडा, त्यसपछि सनराइज हामीले मिस गर्छौँ, तर जहाँसम्म लाग्छ। अब बाटो यस्तो छ गाइज। गाइज हामी आधी बाटोमा छौँ। अब यहाँ माथि आमा याङ्रीको ठ्याक्कै तल यस्तो दामी पुरै बादलै बादल छ यार। वाउ मौसम चाहिँ आज वाइल्ड दामी भएर रहेछ यार। त्यसो हामी चाहिँ तलै छौँ, तर यस्तो बादलै है, यस्तो दामी गाइज। सो बसिरहेको छ हामी, हालत यस्तो छ है, पुरै वाइल्डै खतरा साथी। हामीलाई अरूले छोडेर गइहाल्यो। सो हामी चाहिँ हिँड्न नसकेर न निन्द्रा पुगेछ। 1 बजी सुतेको, 3 बजी उठेर बेस क्याम्पसम्म आउनलाई 5 बज्यो। सो हामी 5:30 बजेको राइड उयसमा निक्लेर माथि टक्क जाँदैछौँ। अझै 1 आवर लाग्छ होला, तर हामीले सनराइज चाहिँ मिस गर्छ होला। सो स्टे ट्युन गाइज है त। पहिले सम्पर्क गर्नुभएको मान्छे एकदम बिजी छ है गाइज, प्लिज कल नगर्नु होला। म एकदम हेभेन डाँडामा छु, हेर्नु भएर। सो जिन्दगीमा नपाएको दुःख पाएको छु मैले। मेरो साथीले बाइक बिग्रियो, सब बिग्रियो, बाटोमा वेट गर्नु पऱ्यो, के के गर्नु परेन, आखिर के को लागि? सबै यही लागि होइन, आफ्नो मान्छेको खुसीको लागि होइन त, यही खुसी। सो गाइज कस्तो भएन?
एकदम रमाइलो त रमाइलो होइन, तर छुट्टै रमाइलो क्या साथी, छुट्टै रमाइलो क्या।
छुट्टै रमाइलो, यस्तो गाह्रो छ आउन त्यो मान्छु म, तर जति गाह्रो त्यति आनन्द। वाउ। सो गाइज बोल्न सक्ने केही अवस्था छैन, सबजना छोडेर गइसक्यो, हामी मात्र छ दुईजना होइन त गाइज। सो तपाईँहरू पनि आउनु होला यस्तो, आज हामी लकी छौँ, यस्तो ठ्याक्कै मौसम राम्रो भएको बेला परेछौँ। So guys stay tune, let's go. जिन्दगी झन्डुवा पुरै यार, यस्तो छ हालत। मम्मी दोबारा म त नै आउँगा। तर फेरि यसो हेर्दाखेरि फेरि यस्तो माया लाग्दैछ कि फेरि ब्ल्याकमेल हान्छ, इमोसनल ब्ल्याकमेल। म सक्दिनँ यार, पुरै यस्तो हालत के हो यार, भिखारी भन्नु न आएको गाई, सक्दिनँ यार। तपाईँहरू आउँदै हुनुहुन्छ भने अलिकति केयरफुल है, म जस्तै मोटी हात्ती जस्तो मान्छे आउँदैन, नआउनुहोस्, सकिँदैन। यही भ्यू हेर्ने आउनुहुन्छ भने त दुःख कष्ट गर्नु छ भने चाहिँ आउँदा आउँदा भ्यू चाहिँ लभलीको छोरी चाहिँ गाइस। मऱ्यो साथी, अझै भ्यूमा माथिबाट देखाउँछ, देखेको छैन। सो सनराइज चाहिँ लागिसक्यो है गाइज, वाउ सनराइज लागिसक्यो। स्टिल म तल छु, लगभग 10 मिनट लाग्छ पुग्नलाई। Let's go साथी, So guys हामी चाहिँ सनराइज हेर्न आइसक्यो है, पुरै राइज भइसकेको छ।
let's go.
So look at this view. Ama Yangri चाहिँ माथि टपमा छ। सो हामी चाहिँ यहाँबाट सनराइज हेर्दैछौँ, यहाँनिर लाङटाङ हिमालहरू देख्दैछ सब है। सो ओपी देखिरहेको छ गाइज, दामी दामी भ्यू गाई। यता हेर्नु, यता नाइस देखिरह। सो गाइज हिमालको छेउमा छ, हिमालको छेउमा पुग्दाखेरि चाहिँ क्या आनन्द, क्या चिसो। साथी थाक्यो। आमा याङ्रीको टप, लाङटाङ हिमालहरू, यो सनराइज भयो। यो चाहिँ पुरै हाम्रो बादल यस्तो ओपी दामी भइरहेको, दामी वाइल्ड। सो हिँड्न गाह्रो तर आनन्द सन्तुष्टि भयो। आउनु होला गाइस, आउनु होला, दामी छ। यो झर्ने बाटो, यो धोकेबाज केटाहरू एक एकले गएर फर्किसक्यो यार। मेन त यहाँ चाहिँ नाइके नाइके साथीहरू
नाके म अरे, म त पछि पछि आएको केटाहरूको।
हामीलाई धोकेबाज भन्नु मिल्दैन कि, आफै धोकेबाज हो, हामीसँग यहाँ आउनु आएको।
नपर्खेर यार। पानी होइन, पानी लगेर हुन्छ नि, प्याक प्याक भइसक्यो। एउटा दाइले त चाहिँ भाइ पर्ख्यो, म त्यहाँको ग्याङबाट रोकाइन्छ भनेर।
दाइहरू माथि
त्यो दाइहरू माथि टुरिस्ट दाइहरू, त्यो नेपाली पनि छ नि उनीहरूको। सो उनीहरू यार घुमेर फर्किसक्यो, हामी स्टिल पुगे होइन।
त्यो दाइहरू
ठिकै हो, अब यस्तै हो, ठाउँ अनुसार परिवर्तन मान्छेहरू।
ए त अनुहार पर्छ नि।
ल ठिक छ, ठिक छ, केटाहरू जाँदै गर, के के काम छ ठ्याक्कै बाटोमा भेटौँ न अन्त।
ओके, यहीँनिर भेटिन्छ धुप उयो तल
कहाँनिर हो उयो काट्ने?
ए धेरै उता उता बाइक लिने ठाउँ पुग्नु पर्दैन,
होइन, यहीँ तलतिर हो।
त्यसो हामी त एकछिनमा आइहाल्छौँ।
हुन्छ।
बढीमा आधी घन्टा बस्छौँ।
मलाई जानु मन लागेन साँच्ची हो।
हामीले अलिकति टोइलेट जानुपर्ने छ क्या।
होइन, जाऊ माथि राम्रो छ भ्यूहरू।
सो ल उनीहरू है सबैभन्दा इरिटेट लाग्यो साथी, उयोहरू अनुहार हेर न पुरै पाकिसक्यो।
यहाँसम्म आएपछि कमसेकम दर्शन त गरेर आउनु नि यार साथी।
दर्शन त मैले उहाँबाट गरेको, यस्तो त्यहाँ देखिरहेको त नि।
यस्तो इरिटेट बनाउँछ साथी, नजाउ भन्छ, कहिले के भन्छ साथी, पात आयो भन्छ, पात बिच गनाउने पातेर अघि साला झन्डै मारेन, मा कसम हुन्छ नि
होइन, दुईचोटि चाहिँ माया जस्तो होइन, दुईचोटि चाहिँ हो। ए आफू नि अब म यसरी बसेँ है, म उसको चाकमा यसरी बसिरहेको छु, चिया भ्रात भ्रात दिइरहेको छु, त्यस्तो छ भने फेरि
गर्लफ्रेन्ड कस्तो है,
साथीहरू रहेछ पुरै यार।
त्यस्तो पातिने कि फेरि।
ए हिजोको लागि जस्तो छ। ल गाइज, ल तल तल चाहिँ पर्खिने होला नि त,
पर्खिन्छ यहीँ तल पर्खिन्छ
पर्खिँदैन,
एकछिनमा आउँछु
अघिको ठाउँमा
हामी भागिदिने, सुरु सुरु भागिदिने अब।
हामी, 5-10 मिनट आउँछु ल।
फोटो खिचेको ठाउँमा पर्खिन्छ क्या केटाहरू, अघि फोटो खिचेको ठाउँमा
ठाउँ त देख्यो।
ए त्यहीँ हो, त्यहीँ बस्ने हो।
कहाँ फोटो खिचेको ठाउँमा यही?
यहीँ तल क्या।
ए ल गाइज, ल ल सियो ल है त।
ल।
सो अब हामी दुई कति 5-10 मिनट लाग्छ अरे यहाँ माथि टक्क जाउँ। ल ल ल ल ओके
ल है।
अब भेट्दैन हामी।
ल ल ल। वाल हिमाल देखेको छ है, पुरै नाइस। यता चाहिँ पहाड, यता हिमाल, यता यामायाङ्री। सो गाइज हामी चाहिँ फाइनली आमायाङ्रीमा पुग्यौँ। लुक एट this guys, हिमाल कति नजिक छ कि, मैले 0.5मा हानेको छु, यस्तो नजिक छ, यस्तो चिसो हावा, आनन्द यार साथी। बेस्ट फिलिङ एभर है अहिलेसम्मको, होइन साथी? जति पनि दुःख कष्ट भएको छ त्यो आनन्द भुलिदिने अब। सो यस्तो छ है गाइज, आमायाङ्री आउनै पर्ने हो ठाउँ हो यो।
सो गाइज, यहाँ आएपछि त एकदम हुन्छ नि रिल्याक्स फिल के। ओभर चिसो पनि भइरह तर ओभर दामी फिल भइरह। यस्तो चारैतिर के जता हेरे पनि हिमाल, जता हेर्दामा यता चाहिँ पुरै बादल लागेको ठाउँ। के चाहियो त के चाहियो मान्छेले यति भयो नेपालमा? नेपालमा छैन त। सो आउनु पऱ्यो है आमायाङ्ग्री। आमायाङ्ग्री आउनु धेरै कठिनाइ छैन, हामीलाई चाहिँ 3 घन्टा 3.5 घन्टा लाग्यो किनभने धेरै बसेर। सो तपाईँहरू आउनै पर्ने हुन्छ है त। हाम्रो साथीहरू चाहिँ उहाँ कुरेर बसिरहेको रहेछ। सो साथी टाइप गर्दैछ। अनि हाम्रो यो चाहिँ गुम्बा भयो, मेन गुम्बा। सो आउनै पऱ्यो है गाइस, दामी मजा आइरहेछ दामी। अब उता गएर एकचोटि फोटो खिच्छौँ। सो त्यसपछि चाहिँ ब्याक टु हाम्रो के अरे, हाम्रो उता ठाउँको नाम के अरे, तार्के ढ्याङ होइन, तार्के ढ्याङ होइन त, त्यहाँ जान्छौँ, तार्के ग्याङ जान्छौँ।
तार्के तार्के ग्याङ, तार्के ग्याङ, ग्याङ ग्याङ।
त्यहाँबाट खानासाना खाएर ब्याक टु काठमाडौँ। आमायाङ्ग्रीको छेउको ठाउँ है त। सो हामी टक्क आइसक्यो। अब त्यहाँनिर फोटोसुट हानिन्छ 20-30वटा टक्क लगाएर। त्यसपछि त्यो दामी भ्यू छ है, दामी। यहाँबाट झन् दामी दामी देख्छ नि। साथी के हो यार, ढुङ्गाहरू त दुलो त गुफा जस्तो छ त। सो साथी ब्यानरलाई के भन्छ यो लामाको? यो
यो लुङदर, लुङदर भन्छ।
लुङदर जस कस्तो इन्हान्स देखिन्छ कि यस्तो लाउँदाखेरि, प्रकृति यस्तो बवाल देखिन्छ यो झन् हल्लिँदा क्वालिटी पनि राम्रो आउँछ।
क्वालिटी नै राम्रो देखाउँछ कि फोटोहरू राम्रो आउँछ।
त्यही त। सो आमायाङ्ग्रीको टप पोइन्ट है त यो। टक्क लगाएर हामी चाहिँ त्यहाँ बस्यौँ, वाइल्ड टाइम लाग्यो लाग्यो भने चाहिँ। सो भ्यू देखाउँछ है त म, हेर्ने होइन त। So 3 2 1, look at this view. आम्मामा, सो बवाल देखिरहेको छ यहाँबाट चाहिँ। यो पो हो त सिन गाइज। अझै चैतमातिर आयो भने हिउँ पनि पर्छ यहाँनिर। सो हिमालको छेउमा हामी साथी थाकेर बस्नु। साथी के भयो, थाक्यो?
थाक्यो।
सो यस्तो दामी है हावा चल्ला, कति पहाड हो कि आम्मा। 1 2 3, बादल यस्तो मिठो है। वाउ, हाम्रो आमायाङ्ग्री यस्तो ठाउँ अब कतिजनाले होइन जाउँ भनेको नजाने रे। सो साथीलाई भनेको थिएँ मैले नआउने, ल हेर ल, हेरेर चित्त बुझ ल बाबु। होइन साथी, नआउनेलाई त हेरेर चित्त बुझाउने होइन।
नआउनेलाई अब डान्स गरेर देखाइदिनु क्या साथी पुरै होइन। कुन डान्स भन्थ्यौँ? बेली डान्स। चुमक चुमक तेरी पाउँछु भन्ने कि।
यहाँ पनि आधी घन्टा जस्तो भयो टाइम बिताएको। जान मन त छैन तर हामीलाई फेरि धेरै टाढा पुग्नुपर्ने छ। अब यहाँ बसेर पनि भएन, यहाँ खाना पनि पाक्दैन। सो अब हामी बेस क्याम्पतिर लाग्दैछौँ, केही खानु पर्यो है साथी, भोक लाग्यो।
भोक लाग्यो साथी।
कस्तो दामी भ्यू देखिरह यहाँनिर, यस्तो दामी। यहाँबाट कहाँ जानु मन लाग्छ त यतिकै। सो एउटा म किल्ला देखाउँछु है तपाईँहरूलाई। सो यो किल्ला है, सो यो हाइट भयो। सो यहाँबाट भ्यू देखिन्छ ओभर तलको। ओ आमामा आमा याङ्ग्री। सो गाइस रमाइलो हो एकदमै, सोचे भन्दा। भोक लागेर मर्ने बेला भइसक्यो। So bye bye Ama Yangri, see you in next time. ल रमाइलो भयो आमा याङ्ग्रीको यात्रा। सो अब हामी आमा याङ्ग्रीबाट निस्किँदैछौँ, अब यहाँबाट जानै पर्यो गाइज। रमाइलो भयो, मलाई चाहिँ अति नै गाह्रो भएर मलाई त्यहाँको दाइ दिदीहरूले गाह्रो भयो भनेर पानी पनि दिनुभयो, अब हिँड्न पनि सक्दै थिइनँ। सो रमाइलो भयो हिजोको दिन, फेरि म कहिल्यै बिर्सिनँ। फेरि राति त्यस्तो बाटो ठाउँ, त्यस्तो नचिने ठाउँ होइन, भालु आउँदो रहेछ त्यस्तो ठाउँमा हिँड्यो त्यही हो। सो साथी गइसक्यो, अब हामी तल झर्छौँ खाना खानालाई। सो हाम्रो केटाहरूको टोली है यो चाहिँ, लाइन लागेर भेडा जस्तो हिँड्दा। बल्ल ट्रेकिङ आएको जस्तो लागिरहेको छ ग्रुप देखेर, होइन गाइज? के झरे ह? कतको? सो यस्तो चाहिँ माथि भ्यू चाहिँ मान्छेहरू आउँदैछ। मेरो खुट्टा त लग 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 काम छ त यार। सो खुट्टा चाहिँ ओभर कामिरहेको, तर ओभर दामी छ। सबैजना हाम्रो ग्रुप भेटिसक्यो, 1 2 3 4 5 6 टोटल म सुद्धा लगाएर 6जना। बिहान छोड्यो सँगै जानलाई, सबैजना मर्न लागेछ भोकले। हाम्रो सुदीप सर त झन् होइन, सुदीप सर भोकले पुरै झन् उयो न्याउरो उयो मान्छे, पातलो मान्छे। सो यही अघि भ्यू हेर्ने। So welcome to Ama Yangri. Bye bye, see you next time.